माग्न आयो, प्रभु तपाईँ जस्तै मन नदुखाउने बनाउनुहोस् न हौ, स्टिलको ग्लासमा चिया दियोस् कि भुइँमा राखोस् कि बाँकी दियोस् कि नदियोस् कि मेरो ब्याकबाइटिङ गरोस् कि जेसुकै गरोस् न प्रभु, तपाईँ जस्तै मन नदुखाउने बनाउनुहोस् न हौ भनेर जीवन पाउन आउनु पऱ्यो नि त। अनि जीवन पाउन आउँदाखेरि प्रभुले भन्नुहुँदैछ, तिमीले मलाई चिन्नेछौ, म सत्य हो, म तिमीलाई स्वतन्त्र पार्छु भन्नुहुँदैछ। सिरियस हुनुपर्छ, आत्माले भरिएर पापको राक्षसलाई मार्नै पर्छ, एकैताल मार्न सकिँदैन, बिस्तारै बिस्तारै मारिन्छ, लडाइँमा भर्ना भएको हो भन्दैछ नि त। आकाशमा उडाउँछ भनेको चाहिँ अब बुझाउनु पऱ्यो भने चाहिँ मैले भने अरे अलिकति रिसाउने बानी छ, अलिकति झर्किने बानी छ, अलिकति निन्दा गर्ने बानी छ, अलिकति पैसामा लोभ गर्ने बानी छ, अलिकति कसैप्रति अलिकति तितो भावना छ, राम्रोसँगले जय मसीह भन्न सक्दैन भने यस्तो मसिनो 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 पापलाई उसले हुँदै गर्छ नि, चल्दै गर्छ, बडा त रिसाउँछन्, हाम्रो बडी त रिसाउँछन्, फल्ना आन्टी पनि कस्तो रिसाउँछ त अन्त भनेर चल्ता है टाइपको गरेर यसलाई हल्कासँग राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जुन पापलाई हल्का सम्झेको हुन्छ त्यही नै हाम्रो निम्ति पासो हुन्छ। माग्न आयो, प्रभु तपाईँ जस्तै मन नदुखाउने बनाउनुहोस् न हौ, स्टिलको ग्लासमा चिया दियोस् कि भुइँमा राखोस् कि बाँकी दियोस् कि नदियोस् कि मेरो ब्याकबाइटिङ गरोस् कि जेसुकै गरोस् न प्रभु, तपाईँ जस्तै मन नदुखाउने बनाउनुहोस् न हौ भनेर जीवन पाउन आउनु पऱ्यो नि त। अनि जीवन पाउन आउँदाखेरि प्रभुले भन्नुहुँदैछ, तिमीले मलाई चिन्नेछौ, म सत्य हो, म तिमीलाई स्वतन्त्र पार्छु भन्नुहुँदैछ। भनेपछि अब प्रभुलाई सोध्नु पऱ्यो, प्रभु कसरी स्वतन्त्र पार्नुहुन्छ हँ भन्नु पऱ्यो नि त। भन्दाखेरि उहाँले भन्नुहुन्छ, म आफै आएर त तिमीभित्र पस्न सक्दिनँ। अब प्रभु येशू मसीह तपाईँ र मेरो हृदयभित्र पस्नु पऱ्यो भने, जिउसँगै पस्नु पऱ्यो भने अटाउनुहुन्छ? भन्नुहोस् सबजनाले, अटाउनुहुन्न नि त हौ। कसरी पस्ने अब तपाईँ र म भित्र भन्दाखेरि यसो भन्नुहुन्छ उहाँले, अब जिउसँगै पसौँ भन्दा त एकजनाकोमा त मरितरी पसिएला, संसारभरिको विश्वासीकोमा कसरी पस्नु भन्दा चाहिँ उहाँले भन्नुहुन्छ, म आत्मा हुन्छु, अनि आत्मा भएपछि चाहिँ तिमीभित्र पस्न सजिलो हुन्छ भनेपछि उहाँ चाहिँ आत्मा भएर हामीभित्र पस्नुहुन्छ। पसिसकेपछि चाहिँ बाइबलले भन्छ, जहाँ मेरो आत्मा हुन्छ त्यहाँ चाहिँ स्वतन्त्र हुन्छ, तिमी आजाद हुन्छौ भनेर लेखेको कुरा हामी पहिला कोरिन्थीको किताब 3 अध्यायमा पाउँछौँ। पहिला कोरिन्थी 3 अध्याय, माफ गर्नुहोस्, दोस्रो कोरिन्थी रहेछ, दोस्रो कोरिन्थी 3 अध्याय, 3 अध्यायको 17 पद पढ्नुहोस्।
अनि प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ।
हुनुहुन्छ, हुनुहुन्छ। हो, अब आत्मालाई पनि सत्य भनेको छ, सत्यको आत्मा। अब त्यो हामी समय बर्बाद गर्दैनौँ। हेर्नुहोस् त, अब कतिवटा सत्य भयो मसँग भन्नुहोस्। वचन सत्य, प्रभु येशू मसीह सत्य, आत्मा सत्य। पहिला म वचनकोमा जान्छु, वचनले प्रभु येशू मसीहलाई देखाउँछ, प्रभु येशू मसीहले भन्नुहुन्छ म तिमीभित्र पसेर आत्मा आउँछु, त्यहाँबाट आत्माले तिमीलाई स्वतन्त्र पार्छ भनेपछि हामीलाई आत्माको दरकार पऱ्यो कि परेन? पर्यो। आत्माले भरिएको मान्छे मात्रै सबै कुरादेखि स्वतन्त्र हुँदै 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 जान्छ। बाइबल पढ्ने मान्छे मात्रै चाहिँ तितो। फरिसीहरूले बाइबल पढे कि पढेन भन सबजनाले? कति दिन रात पढ्नु मात्रै होइन, टाउकोमा झुन्डाएर हिँड्थ्यो भन्छ। टाउकोमा एउटा भर्स, कानमा एउटा भर्स, घाँटीमा एउटा भर्स, हातमा एउटा भर्स, यतै बाँधेको उतै बाँधेको, तारलङ र तोर्लुङ हो। हामीले बस्तीमा बिउ राखे जस्तो क्या हो, मकैको बिउ, कोदोको बिउ, के के को बिउ झुन्डाउँछौँ नि हामी, चारपट्टि तान्द्रङ र तुन्द्रुङ भएर हिँड्थ्यो। तर बाइबल मात्रै पढ्यो, लास्टमा कसलाई मार्यो? यीशुलाई मारिदियो त। त्यसले गर्दा हामी बाइबल मात्रै पढ्यौँ र आत्माले भरेनौँ भनेदेखि हामी क्रिस्चियन क्रिस्चियनलाई मार्ने हुन्छौँ। छुच्चो, ननिको, न्याय गर्ने खालको, फल्न त यस्तो नि हो, ढिस्का त यस्तो नि, बाइबलको ज्ञान चाहिँ पुरापुरी हुन्छ तर जीवन हुँदैन। के हुँदैन? आत्माले भरिएको हुँदैन। त्यो त आत्माले भरिनु अत्यन्त आवश्यक छ भन्ने कुरा मैले तपाईँलाई दोहोऱ्याउन चाहेको। त्यसले गर्दा अघिको रहल भाग मैले तपाईँलाई बताउन चाहेको। अनि दोस्रो कोरिन्थी 3 अध्यायको के भन्छ 18 पद पनि पढ्नुहोस्।
तर नढाकिएको अनुहारले
नढाकिएको अनुहारले
प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
ऐनामा जस्तै सबैजना आत्मा हुनुहुन्छ, सर्दै हो। आत्माको चाहिँ साह्रै ज्यादा योपालि तपाईँले धेरै बुझेर जानु पर्दैन, पवित्र आत्माले चाहिँ भरिनु पर्ने रहेछ। प्रभु मलाई पवित्र आत्माले भर्नुहोस् भनेर एक एक कुराको निम्ति तपाईँले प्रार्थना गर्दै जानुहोस्, साँच्चै तपाईँको जीवन बदलिन्छ। किन भन्दा बाइबलले भन्छ तिमी आत्माले भरिन्छौ, बेग्लै मान्छे हुन्छौ भनेर लेखेको छ। सामुएलको किताबमा आउनुहोस् न, पहिला सामुएलको किताब 10 अध्यायको 6 पद कसरी पढिदिनुहोस्। पहिला सामुएल 10 अध्यायको 6 पद,
तर परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि
त्यो लगाएरै पढिदिनुहोस् न, बाहिर पनि सुन्नुहोस्।
तथा परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ।
परमप्रभुको आत्मा आउनुहुनेछ, गर्नेछौ। हो, मलाई पनि यस्तै चाहिएको थियो। सुन्नुहोस् है, कसरी चाहिँ म बदली भएर अर्कै मान्छे हुन्छु, मलाई भित्रबाट थाहा हुनुपर्छ म बदलिएको। अनि साँच्चै नै प्रभुको आत्मालाई हामीले भरि माग्यो भने, हे पवित्र आत्मा आऊ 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 भन्नु पर्दैन, त्यो कतिवटा मण्डलीले गलत गरे जस्तै। प्रभु मलाई आत्माले भरिदिनुहोस्, मलाई पवित्र आत्माले भरिदिनुहोस् भनेपछि के को लागि भनेर उहाँले सोध्नुहुन्छ, बुझाउनको लागि। यस्तो यस्तो पापमाथि जय प्राप्त गर्नको लागि भनेपछि आत्माले भरिएको चाल पाउनुहुन्छ तपाईँले। अच्छा, यो चाहिँ भयो हामीहरूको सानो अघि रहेको रहल, सुसमाचार पनि सकियो। अब हामीहरूको मेन बाइबल स्टडी अलिकति बाँकी नै छ, तर अब तपाईँहरू थाकिसक्नु भएको छ, अनुहारबाटै चाल पाइन्छ, भातले पनि ठेलेर पर पर लाँदैछ सबलाई, हो बिस्तारै लाग्दै जाँदैछ नि त, अब सिरानी खोज्दैछ। अब म पनि बाटो हुनु पऱ्यो नि त, मैले अब धेरै पचाउन सक्दैन भनेपछि कम्ती कम्ती गर्नु पऱ्यो, हो। त्यसले गर्दा म कम्ती कम्ती बताउँछु। अब एकखेप प्रभुलाई पाएपछि अघि मैले भनेको थियो, ढोका पनि साँघुरो, बाटो पनि साँघुरो, हो कि होइन भन्नुहोस्? त्यस्तो भइसकेपछि चाहिँ बाइबलले चेतावनी दिन्छ। के चेतावनी दिन्छ भन्दा, अब कतिजना प्रचारकहरूले आएर भन्छन् प्रभुले हामीलाई छोड्नु हुँदैन, त्याग्नु हुँदैन, साह्रै माया गर्नुहुन्छ, अनन्त जीवन दिइसक्नुभयो, अब चाहिँ हामीलाई साह्रै माया गर्नुहुन्छ, तीमाथि हामी एलसदाई मण्डली भनेर त्यस्तो खालको वचन दिइराखेर जान्छन्। अनि विश्वासीले भएछ अब सिरानीले त भनेर पुग्नु सुतेपछि अब सकियो। त्यसलाई चाहिँ वान साइडेड मेसेज भन्छ, एकतर्फी मात्रै भन्छ। त्यसलाई झन्डै झन्डै अङ्ग्रेजीमा वान सेप्ट अलवेज सेप्ट पनि भन्छ। एकखेप उद्धार मुक्ति पायो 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 जान्छ स्वर्ग भन्ने खालको। तर बाइबलले त्यति मात्रै हुँदो हो भने चाहिँ एकै पन्ना लेख्दा पनि हुन्थ्यो, तर बाइबलमा चाहिँ त्यति मात्रै होइन, ढोका पनि साँघुरो, बाटो पनि साँघुरो, होसियार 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 भनेको छ कि छैन? छ। त्यसले गर्दा हामीले मत्तीको किताब 25 अध्याय हामी पल्टाउँदैनौँ। त्यहाँ पढ्दाखेरि 10जना कुमारी भनेको 10जना पहिला व्यभिचारी थियो होला, 10जना संसारमा अपराध र पापमा मरेको थियो होला, तर प्रभुको रगतले चोख्याउने बित्तिकै 10जनालाई कन्या बनायो, 10जनालाई एउटा यस्तो खालको मेरिट दियो, 10जना कन्या भए। तर समयको अन्तरालमा प्रभु आउनुभन्दा अगाडि 5जना मूर्ख ठहरिए, 5जना ज्ञानी भए। तर 5जना मूर्ख ठहरे तापनि, 5जना ज्ञानी भए तापनि 5जनाको बाहिरी चाल हेर्दाखेरि चाहिँ प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ भनेर सबैले पर्खिरहेका थिए। अरू कुनै देवी देवताको पूजा गरेका थिएनन्। प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ भन्दै बत्ती छाड्दै थिए, बत्ती बलिरहेको थियो भनेको चाहिँ सबैजना चर्चै जाँदै थिए। बाहिरबाट देख्दा सबैको क्रिस्चियन टेस्टिमोनी राम्रै थियो, तर भित्र एउटा कुरा थिएन। के थिएन? जोडले भन्नुहोस् न, भित्र तेल थिएन। भन्नु मतलब चाहिँ केले क्रिस्चियनको बत्ती बल्छ भन्दा बत्ती मात्रै पिलिक पिलिक बल्नको लागि अलिकति तेलले पनि हुन्छ। अघि मैले भने नि, प्रभुले सास फुकिदिनु भयो भनेको ग्रहण गर्यो, पवित्र आत्मा त आयो नि, त्यतिले मात्रै पनि चर्च आउन जान सुरुबुरु चाहिँ चल्छ। तर बत्ती बलिराख्ने हो भनेदेखि चाहिँ भित्र तेल ड्याम्मै हुनुपर्छ। भित्र तेल ड्याम्मै छ भने मात्रै लामो प्रहरसम्म बत्ती बलिबस्न सक्छ। तर जब आपद विपद आउन थाल्यो, परिस्थिति आउन थाल्यो, त्यति बेला 5जनाको बत्ती निभ्न थाल्यो, भित्र तेल छैन, जाकटी छैन। सुरुबुरु क्रिस्चियन आउने जाने मात्रै गर्थे, भित्र उनीहरूले विजय जीवन जिएको थिएन, भित्र पापले राज्य गरिरहेको थियो। त्यसले गर्दा आज म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि चाहिँ तपाईँ र मेरो शत्रु तिनवटा हो। संसार अहिले पर राखौँ, शरीर पनि पर राखौँ। पहिलो नम्बर 1 शत्रु चाहिँ शैतान हो। अनि शैतान चाहिँ क्रिस्चियनलाई के गर्न आउँछ भन्दाखेरि चाहिँ उसको नम्बर 1 टार्गेट नै धोका दिने हो। के हो यो भन्नु सबजनाले? धोका। अब धोका भनेको कुरा चाहिँ कहिले नदेखिने हुन्छ, अङ्ग्रेजीमा सटल हुन्छ, एब्स्ट्र्याक्ट भन्छ त्यसलाई। धोका भनेको चाहिँ अब त्यो पाँचजनाले ठिकै होला, चल्दैछ होला, चल्दैछ होला भने पाँचजना मूर्ख भए। अब मूर्ख हुनुको कारण चाहिँ के होला भन्दाखेरि तपाईँलाई म एउटा होमवर्क दिन्छु पढ्ने जतिलाई। तपाईँ जानुहोस् बाइबलमा गएर मूर्ख कसलाई भन्छ सुन्नुहोस् है, तपाईँलाई राम्रो कुरा सिकाउँछु म। अब पाँचजना मूर्ख हुने रहेछन्, अब म पनि त्यो क्याटेगोरीमा आउँछु कि? म भरे प्रभु आउँदा मूर्ख ठहरेँ भने त म त अड्किनै रहेछु। चर्च गएर मात्रै हुँदैन रहेछ, हाम्रा दुला के अरे प्रभु यीशु आउन तयार छ भनेर गीत गाएर मात्रै पनि हुँदैन रहेछ। भरे म मूर्ख ठहरेँ भने कस्तो हुन्छ, हँ? को हो मूर्ख, को हो मूर्ख भनेर तपाईँले कमसेकम बाइबलमा मूर्ख कसलाई भनिन्छ भनेर सन्दर्भ खोज्दै जानुभयो भने बाइबलले भन्छ पापलाई हल्का प्रकारले उडाउनेलाई पनि मूर्खै भन्छ। पापलाई कसरी उडाउने? हितोपदेश 14 अध्यायको 9 पद पढ्नुहोस्। त्यसले गर्दा त मैले यो पाप भन्ने कुरालाई सिरियस सिरियस गम्भीरताको साथमा पापसँग चाहिँ खेलवाड गर्नु हुँदैन, पापप्रति साह्रै सिरियस हुनुपर्छ, आत्माले भरिएर पापको राक्षसलाई मार्नै पर्छ, एकैताल मार्न सकिँदैन, बिस्तारै बिस्तारै मारिन्छ, लडाइँमा भर्ना भएको हो भन्दैछु नि त। अब मिलिट्री पुलिसमा लागेर मान्छे घरमै आएर बसिबस्छ, के के मात्रै गरिबस्छ भनेदेखि त कहाँ मिलिट्री पुलिस, मिलिट्री पुलिस त फाइट खेल्नु पऱ्यो नि त हौ। लु पढ्नुहोस् हितोपदेश 14 अध्यायको 9 पद।
मूर्खहरूले पापलाई ठट्टामा उडाउँछन्,
मूर्खहरूले पापलाई ठट्टामा उडाउँछन्।
तर धर्मी जनहरूको अनुग्रह हुन्छ।
हो, देख्नुभयो, मूर्खले चाहिँ पापलाई ठट्टामा उडाउँछ भनेको चाहिँ अब बुझाउनु पऱ्यो भने चाहिँ मैले भने अरे अलिकति रिसाउने बानी छ, अलिकति झर्किने बानी छ, अलिकति निन्दा गर्ने बानी छ, अलिकति पैसामा लोभ गर्ने बानी छ, अलिकति कसैप्रति अलिकति तितो भावना छ, राम्रोसँगले जय मसीह भन्न सक्दैन भने यस्तो मसिनो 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 पापलाई उसले हुँदै गर्छ नि, चल्दै गर्छ, बडा त रिसाउँछन्, हाम्रो बडी त रिसाउँछन्, फल्ना आन्टी पनि कस्तो रिसाउँछ त अन्त भनेर चल्ता है टाइपको गरेर यसलाई हल्कासँग राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जुन पापलाई हल्का सम्झेको हुन्छ त्यही नै हाम्रो निम्ति पासो हुन्छ।